जननायक रामप्रसाद राईले चाहिँ विक्रम सम्वत 2007 सालमा चाहिँ जब प्रजातन्त्र स्थापना गर्नुभयो, त्यहाँदेखि चाहिँ हामी सबै आम नेपाली जनताले चाहिँ आआफ्नो हक तथा अधिकार सुनिश्चित गर्ने एउटा अवसर प्राप्त गरेका छौँ। साथीहरू नमस्कार, म प्रदीप राई। अहिले म मोरङ जिल्लाको यो भाइ के हो ठाउँको नाम त? बाँसबारी नामक यो स्थानमा छु र यो चाहिँ ठ्याक्कै बुढीगङ्गा गाउँपालिकामा अवस्थित छ। र आज हामी विशेष गरी मोरङ जिल्लाको बुढीगङ्गा गाउँपालिकामा चाहिँ विशेष गरी विद्यालय स्तरीय राष्ट्रपति रनिङ सिल भइरहेको छ भन्ने चाहिँ हामीले सुनेका छौँ र आज विशेष गरी हेर्नेछौँ र विभिन्न यहाँका दृश्यहरू हेर्दै हेर्दै हामी अन्त्यमा चाहिँ राष्ट्रपति रनिङ सिल जुन चाहिँ भइरहेको स्थानमा पनि पुग्नेछौँ। यसरी आज हामी यो विराटनगरको यसरी मोरङ जिल्लाको विभिन्न स्थानहरूको यात्रा गरिरहेका छौँ। र साथीहरू ठ्याक्कै यहाँ अगाडि यहाँ जुन चाहिँ यहाँ खुल्ला ठाउँ छ, यहाँ चाहिँ राष्ट्रपति रनिङ सिल हुने कुरा थियो अरे, तर यहाँ विभिन्न यो जुन चाहिँ सामग्रीहरू भएको हुनाले चाहिँ यहाँ हुन नसकेको भनेर हाम्रो यहाँको स्थानीय भाइले भन्छ। हो भाइ?
हजुर हजुर।
ए ल ठिक छ। अब चाहिँ कहाँ हुन्छ त आज चाहिँ विशेष गरी?
आज हाम्रो हुने भनेको जनप्रिय स्कुल हो, जनप्रिय स्कुलमा हुने हो राष्ट्रपति रनिङ सिल। आज भलिबल र कबड्डी, भलिबल कबड्डी ज्याभलिन थ्रो हुने हो।
ओहो, तिनवटा गेम हुन्छ नि आज।
अब हेर्नु पर्ने।
ल अब हामी गएर रमाइलो गरी हेर्नेछौँ र बिचमा चाहिँ भेटिन्छ जननायक रामप्रसाद राईको प्रतिष्ठान अर्थात् स्मारक स्थल हुँदै हुँदै क्रमशः हामी अगाडि बढ्दैछौँ।
हजुर, तिनवटा।
र आजको भिडियो जे होस् छोटो हुन्छ तर निकै नै रमाइलो हुनेवाला छ र त्यही भएर भिडियो चाहिँ हेर्दै गर्नुहोला। अझै हामी क्रमशः अगाडि बढ्दैछौँ। माथि छ ठ्याक्कै जननायक रामप्रसाद राईको प्रतिमा भएको स्थानतर्फ हामीले चाहिँ यो जुन चाहिँ रेलिङ सहितको सिँढी चढ्नुपर्ने हुन्छ। अब हामीले चाहिँ सिँढी चढ्दै अगाडि बढ्दैछौँ। हेरौँ माथि के के छन् त। यसरी ओहो साथीहरू यहाँ हेर्नुहोस्, यहाँ छ जननायक रामप्रसाद राईको विशाल प्रतिमा यसरी रहेको छ। जननायक रामप्रसाद राई विक्रम सम्वत 1904देखि विक्रम सम्वत 2007 साल करिब 104 वर्षे निरङ्कुश जानी राणा शासनको अन्त्य गर्दै उहाँले चाहिँ नेपालमा प्रजातन्त्र स्थापना गर्नुभएको थियो र उहाँले गर्नुभएको देशप्रतिको यो एकदमै ठुलो लगाव अर्थात् उहाँले गर्नुभएको चाहिँ योगदानको चाहिँ कदर गर्दै आत्मसात गर्दै उहाँको स्मृतिमा जुन चाहिँ निर्माण गरिएको रामप्रसाद राई स्मारक स्थल अथवा रामप्रसाद राईको चाहिँ यो पार्कमा आज हामीले विशेष गरी आएका छौँ र एकदमै खुसी महसुस भइरहेछ। र जननायक रामप्रसाद राई यदि नहुनु भएको भए चाहिँ हामीले आआफ्नो हक तथा अधिकार सुनिश्चित गर्ने हामीले चाहिँ अवसर पाउने थिएनौँ होला, जहाँसम्म मलाई त्यो लाग्छ। र जननायक रामप्रसाद राईले चाहिँ विक्रम सम्वत 2007 सालमा चाहिँ जब प्रजातन्त्र स्थापना गर्नुभयो, त्यहाँदेखि चाहिँ हामी सबै आम नेपाली जनताले चाहिँ आआफ्नो हक तथा अधिकार सुनिश्चित गर्ने एउटा अवसर प्राप्त गरेका छौँ र एकदमै खुसी महसुस भइरहेछ। र रामप्रसाद राईको चाहिँ उहाँ जन्मिनु भएकोदेखि चाहिँ उहाँले देशप्रति कसरी चाहिँ यति धेरै योगदान गर्नुभएको छ त, त्यस भिडियोहरू चाहिँ हामीले अघिल्ला श्रृङ्खलामा हामीले प्रस्तुत गरेका छौँ भने कृपया त्यो भिडियो हेर्नको निम्ति चाहिँ हामीले यस भिडियोको डिस्क्रिप्सनमा हामीले लिङ्क राखिदिएका छौँ र त्यहाँ गएर हेर्नुहोला। र जननायक रामप्रसाद राईको देशप्रतिको लगाव र देशप्रतिको माया र उहाँले गर्नुभएको यो ठुलो योगदानको भिडियो हेर्नुहोला र भिडियो मन परेमा भिडियोलाई लाइक कमेन्ट सेयर पनि अवश्य गर्नुहोला। र ठिकै छ, क्रमशः हामी यहाँको विभिन्न वस्तुस्थितिहरू हेर्दै हेर्दै अगाडि बढ्नेछौँ जुन चाहिँ आजको हाम्रो प्रमुख गन्तव्यतर्फ। र यसको पुरा भिडियो हेर्नको निम्ति चाहिँ कृपया डिस्क्रिप्सनमा चेक गर्नुहोला, त्यहाँ चाहिँ हामीले भिडियोमा लिङ्क राखिदिएका छौँ।
साथीहरू, हामीहरू क्रमशः अगाडि बढ्दैछौँ र अब यहाँबाट कति समय लाग्छ भन्ने विषयमा चाहिँ हाम्रो भाइले भन्नुहुनेछ। कति लाग्छ भाइ समय अब यहाँबाट पुग्नको लागि?
अब यहाँबाट 2-3 मिनट लाग्छ।
2-3 मिनट।
अब यहाँबाट यस्तो कट्नुपर्छ अनि 2-3 मिनटमा आइपुग्छ हाम्रो।
ए, अनि यो ठ्याक्कै ठाउँलाई चाहिँ के भनिन्छ?
यो भनेको बाँसबारी चोक भन्छ।
बाँसबारी चोक।
बाँसबारीको साइडमा एउटा ठुलो मार्केट भनौँ न, बिग मार्केट पनि छ।
यहाँदेखि चाहिँ हामीलाई अब लाग्ला सायदै 5 मिनट होइन त पुग्नको लागि?
5 मिनट नभनौँ, 3-4 मिनट लाग्ला अब।
3-4 मिनट अब हिँडेर होइन? ल ठिक छ। एकदमै यो सहरमा यो रङ्गी चङ्गी यसरी हेर्नुहोस्, भित्तामा पनि यसरी लेखिएको छ। विभिन्न यहाँ चाहिँ जे होस् गाउँघरकै मात्रै प्रायः हाम्रो चाहिँ भिडियोहरू आउने गर्थ्यो र विशेष गरी आजको भिडियोहरू सदाको भन्दा निकै नै फरक किसिमको रहेको छ। यसरी हामीले चाहिँ सहरको यो रहन सहन चालचलनको बारेमा खिच्दै खिच्दै अगाडि बढ्दैछौँ र ठिकै छ। भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नु होला। यतातिर हेर्नुहोस्, यो चाहिँ ठ्याक्कै नेपाल र भारतलाई जोड्ने कोशी राजमार्ग यहाँ छ र हामी चाहिँ कोशीमा राजमार्गकै यो पेटी पेटी अगाडि बढ्दैछौँ, विशेष गरी राष्ट्रपति रनिङ सिल भइरहेको स्थानतर्फ। यसरी हामीले क्रमशः यो सडक कोशी राजमार्ग पार गर्दै पूर्वतर्फ अगाडि बढ्दैछौँ। यहाँ अगाडि नै काहीँ कतै लाग्छ अरे जुन चाहिँ राष्ट्रपति रनिङ सिल भइरहेको छ अरे भनेर हामीले चाहिँ यहाँ हाम्रो सुसन भाइले भन्दै हुनुहुन्छ। यसरी हामी चाहिँ यो कोशी हाइवे कोशी राजमार्ग काट्दै अगाडि बढ्दैछौँ। यसरी भाइ अगाडि जानु भइसकेको छ। यहाँ चाहिँ हटिया लागिरहेको रहेछ है साथीहरू।
यहाँ हटेर जहिले हटेर एक दिन मात्र, कुन दिन मात्र थाहा।
जहिले हटिया लाग्छ यहाँ? ए, हप्तामा एक दिन लाग्छ है। भनेपछि आज बिहिबार, आज यहाँ लाग्ने रहेछ नि हटिया।
बिहिबार नै हो।
ओहो, यहाँ निकै नै हटियाको तयारी भइरहेको हामी देखिरहेका छौँ। अब यहाँ लाग्छ हटिया, यो बाँसबारीमा लाग्ने रहेछ हटिया।
बाँसबारी
अब चाहिँ हामी लगभग लगभग पुग्नै आँटेका छौँ। यहाँ अगाडि देखिरहेको छ यो खेल मैदान, यहीँ नै चाहिँ हुने रहेछ राष्ट्रपति रनिङ सिल। यसरी यहाँ हाँसहरू पुरै यो गर्मीको मौसममा चाहिँ पौडी खेलिरहेको छ र हाल आजभोलि चाहिँ यो मङ्सिरको समयमा पनि यहाँ निकै गर्मी छ है। यो दिउँसोको समयमा चाहिँ हल्ला निकै आइरहेको छ।
लास्ट
राष्ट्रपति रनिङ सिल भइरहेको छ र यसरी हामी अगाडि छौँ। ओहो, भलिबल गेम हुँदैछ कि कसो?
भलिबल अनि कबड्डी, अब अनि ज्याभलिन थ्रो।
ओहो, हो रहेछ, भलिबल रहेछ।
भलिबल
अब हेर्नुपर्छ साथी हो, यहाँ विद्यालय विद्यालय स्तरीय हुने गर्छ राष्ट्रपति रनिङ सिल विशेष गरी। यता अगाडि हेर्नु त निकै नै भिडभाड रहेको। यसरी हामी अगाडि छौँ, निकै रमाइलो भइरहेछ। यत्तिकै हेर्नुहोस्, निकै नै भिडभाड रहेको छ। ओहो, हेर्नुहोस् यसरी।
होइन, त्यो घुमाएर आउँछु।
आहा, यो चाहिँ बुढीगङ्गा गाउँपालिकाका विभिन्न विद्यालयहरूको उपस्थित रहेको यो राष्ट्रपति रनिङ सिलमा आज हामी विशेष गरी छौँ।
के भयो?
यहाँ चाहिँ यो बुढीगङ्गा गाउँपालिकाको विभिन्न विद्यालयमा रहनुभएका विद्यार्थी साथै शिक्षक शिक्षिकाहरूको उपस्थित पनि त्यत्तिकै देखिन्छ। यसरी हेर्नुहोस्। आहा, यता जाउँ है भाइ।
के भयो? के भयो? खतरा फालेर
ल सर, यो कुन कुन विद्यालयको हो?
यो लक्ष्मी मावि, लक्ष्मी मावि पल्लो कुर्बान होइन।
हजुर, अनि पल्लो? ए ल हुन्छ, हस् सर। साथीहरू हेर्नुहोस्, निकै रमाइलो गरी प्रतिस्पर्धात्मक गेम भइरहेछ, निकै रमाइलो छ हेर्नको लागि पनि। ल ल ल, मारो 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 मारो। नम्बर रहेको छ 16-8। यहाँ अगाडि देख्न सक्नुहुन्छ भाइ।
हजुर, यहाँ त्यो ज्याभलिन छ
यहाँ अगाडि चाहिँ के रहेछ हौ? निकै मानिसहरूको भिडभाडदेखि उता जाउँ कि कसो?
जाम।
उता जाउँ, उता जाउँ। ल साथीहरू, अगाडि पनि निकै मानिसहरूको भिडभाड देखिरहेको छ। यो चाहिँ के रहेछ भनेर हामीले चाहिँ एकदमै हेर्नको लागि तत्पर भएर अगाडि बढ्दैछौँ।
भाइ यो चाहिँ रनिङ गर्ने हो, रनिङको होला, रनिङको ट्र्याक।
रनिङको ट्र्याक हो। 800 3000 1500।
ल ठिक छ। यहाँ अगाडि भाला हान्ने गेम नेपालीमा भन्नुपर्दा होइन।
इङ्ग्लिसमा ज्याभलिन हो।
ओहो ल ल, यहाँ चाहिँ अभ्यास हुँदो रहेछ अहिले चाहिँ। कि गेमै हो? गेम त होइन होला अहिले त, अभ्यास हो।
अहिले अभ्यास हो। अहिले अभ्यास
यो सर गेम कतिखेर हुन्छ?
हजुर।
गेम कतिखेर हुन्छ?
अब खोइ अब सुरु
केही समयपछि,
हजुर।
भलिबल पछि होला सायद,
होइन, अहिले अब हुँदैछ, केटाहरू अब बेला हुँदैछ।
बेला हुँदैछ है। ओहो ल, अब हामीले हेर्नुपर्छ है रमाइलो तरिकाले। भाला त हामी नै हानेछ होला, हान्नु मिल्दैन,
मिल्दैन, ट्राई गर्न मिल्छ होला सायद।
ट्राईमा त मिल्छ होला।
अहिले गेम स्टार्ट भएछ, दिँदैन होला।
कहाँ यहाँ रोहनको हेरेर जाउँ न।
यताको दृश्यहरू।
के को यता के कबड्डी हो क्या?
ओहो कबड्डी हेर्नु जाउँ भाइ, जाउँ अब।
जाउँ न एकछिन, यो वार्मअप हुँदैछ होला कि के हो? कबड्डी नै होला।
सबै हेर्नुपर्छ यहाँ आएपछि, केही पनि छुटाउनु हुँदैन। कबड्डी गेम,
यहाँ कबड्डी नै होला,
कबड्डी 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 कबड्डी।
कबड्डी हुँदैछ। वार्मअप, अब वार्मअप पछि कबड्डी स्टार्ट हुन्छ होला यहाँ त। कि के हो?
ओहो ल,
के कराटे पनि हुन्छ क्या? म्याट सेट ल्याएको छ त।
कोही होला सायद,
कराटे पनि हुन्छ होला सायद।
कराते आजै हुने हो।
हिजो त उता भयो, अब खै
ल साथीहरू पुरै यसरी हेर्नुहोस्, कबड्डी गेम सुरु हुनै आँटेको छ। आहा, यो कुन कुन स्कुलको होला?
यो कर्मवीर
पल्लो कर्मवीर, पल्लो चाहिँ कुन होला है?
पल्लो के हो?
यहीँ गएर सोधौँ न। सँगले अगाडि म बढ्दैछु साथीहरू। अब साथी हो, यो कुन विद्यालयको तपाईँहरू?
मोरङ पब्लिक।
मोरङ पब्लिक। अनि यता कर्मवीर। ल ठिक छ, जित्नु होला है, हामी हेर्छौँ है। ल साथीहरू हेरौँ है, यहाँ हाम्रो साथीहरूको गेम खतरा होला सबै पुरा लाउरेहरू। ल ल है लाउरेहरू बस है।
Karmavir versus Morang public.
ओ Karmavir versus Morang public स्कुलको चाहिँ हुन आँटेको छ है। जोस साथी हो, जोस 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 जोस। भिडियो आउँछ है भरे, भिडियो आउँछ है भरे टिभीमा। ल हो साथी हो, आमा जोस भनेको यो हो नि त हो। समर्थनहरू धेरै हुनुहुँदो रहेछ यताको।
आइज न छिटो, कता बस्छ?
ल अब हेरौँ है। छोपो खोइ त हो, छोपो है, छोपो साथी हो, छोपो है। आमामामामा, साथीहरूले जिते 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 जिते, हिटिङ सहित जिते है। यहाँ चाहिँ पुरुषतर्फको गेम भइरहेछ भने यता अगाडि ठ्याक्कै यहाँ महिलातर्फको पनि हुँदो रहेछ। ल है त, अब हामीले चाहिँ महिलातर्फको गेम हेर्नेछौँ। त्यता पनि हिटिङ छ है, हिटिङ खेल है। सर, यो कुन कुन विद्यालय बिचको रहेछ?
यो सरस्वती मावि र स्मृति बोर्डिङ स्कुल भलिबल छात्र।
ए हुन्छ, धन्यवाद। ल साथीहरू हेर्नुहोस् है भिडियोलाई चाहिँ अन्त्यसम्म, निकै रमाइलो गेम भइरहेछ। कुन टिमले चाहिँ आजको गेम हात पार्न सफल हुने हो त्यो पनि हामी हेर्नेछौँ है त।